स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। आइसकेको छु म नयाँ भिडियोको साथमा र आज हामी यस भिडियोमा अब निर्माण हुन लागेको नेपाली फिल्म सत्यमको बारेमा चर्चा गर्नेछौँ। सत्यम फिल्ममा फाइनल भएका कलाकारहरू र ती कलाकारहरूको फिल्ममा के कस्तो भूमिका रहनेछ भनेर यस भिडियोमा विशेष चर्चा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पछिल्लो समय शङ्कर कार्कीको निर्देशन र रेशम सापकोटाको लेखन तथा निर्माणमा बन्न लागेको नेपाली फिल्म सत्यमको एकदम धेरै चर्चा भइरहेको छ। यसै फिल्म मार्फत महानायक राजेश हमालले करिब 4 वर्षपछि नेपाली फिल्ममा कमब्याक गर्दैछन्। त्यसकारण पनि यो फिल्मले अहिले एकदम धेरै चर्चा पाइरहेको छ। पहिलोचोटि महानायक राजेश हमाल, सुपरस्टार पल शाह र भिलेनको भूमिकामा दर्शकहरूले एकदम धेरै मन पराउनु भएको नायक अनुप विक्रम शाहीलाई एकसाथ दर्शकहरूले यस फिल्ममा देख्न पाउने भएकाले पनि यो फिल्मको एकदम धेरै चर्चा भइरहेको छ। सत्यम फिल्मको लागि राजेश हमाल, पल शाह र अनुप विक्रम शाही अनुबन्धित भइसकेका छन् भने यसभन्दा अगाडि नायक पुष्प खड्का र नायिका उपसना सिंह ठकुरी पनि अनुबन्धित हुने चर्चा चलिरहेको थियो, तर उपसना सिंह ठकुरी र पुष्प खड्का भने अहिलेसम्म पनि अनुबन्धित भएका छैनन्। तसर्थ राजेश हमाल, पल शाह र अनुप विक्रम शाहीको फिल्ममा के कस्तो भूमिका रहनेछ भनेर सार्वजनिक भइसकेको छ। महानायक राजेश हमाल फिल्ममा सत्यमको भूमिकामा देखिनेछन् भने पल शाह सागरको भूमिकामा देखिनेछन्। त्यसैगरी अनुप विक्रम शाही फिल्ममा भिलेनको भूमिकामा देखिनेछन्। फिल्ममा उनको रावणको भूमिका रहेको छ। फिल्मको अन्य कलाकारहरूको बारेमा निर्माण टिमले जानकारी दिएको छैन। फिल्मको अन्य कलाकारहरू भने अडिसन मार्फत छनौट गरिनेछ र अडिसन पनि सकिसकेको छ। नवयुग सिनेमा प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण हुने यस फिल्मलाई शङ्कर कार्कीले निर्देशन गर्दैछन्। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।